देशसञ्चार साँझमा स्वागत छ। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले भारत र पाकिस्तान बीच विकसित पछिल्लो तनाव र नेपाललाई पार्न सक्ने प्रभावबारे सचेत हुनुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारण भारत र पाकिस्तान बीच युद्ध सुरु भएको भन्दै यसले नेपाललाई पार्ने आपतकालीन र दीर्घकालीन प्रभावहरूका बारेमा नेपाल सरकारले समयमै सचेत भएर छलफल अघि बढाउन अनुरोध गरे। उनले दक्षिण पूर्वी एसियाली मुलुकमा द्वन्द्व चर्किएको र यति बेला राष्ट्रिय राजनीतिक दलको एकता जरुरी भएको औल्याए। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च पदमा रहेका व्यक्तिलाई नेपाली मिडियाले प्रयोग गर्ने तिमी सम्बोधनप्रति आपत्ति जनाएका छन्। गोरखापत्र संस्थानको 125औं वर्ष प्रवेशका अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे भन्ने नेपाली भाषा नभएको बताएका थिए। उनले तिमी जस्ता सम्बोधनले भाषाको गरिमा र उचाइलाई कमजोर बनाउने तर्क गरे। राजतन्त्र कालमा राजाले नजर गर्थे, सवारी गर्थे, सुकुला हुन्थ्यो भनिन्थ्यो। राजतन्त्र हटेपछि जनताका छोरालाई किन सम्मान नगर्ने, उनले कार्यक्रममा भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेस रिजोर्टमा लडेको थाहा भएको छ। उनी निकट स्रोतका अनुसार उनी लाकुरी भन्ज्याङ स्थित टेरेस रिजोर्टको बाथरुममा चिप्लिएर लडेका थिए। दाहाल आफ्ना छोरी ज्वाइँ र नजिकका आफन्तहरूका साथ मंगलबार रात बिताउने गरी लाकुरी भन्ज्याङमा रहेको उक्त महँगो रिसोर्ट पुगेका थिए। राति बाथरुममा लडेका दाहाललाई तत्काल मेडिसिटी अस्पताल ल्याइएको र निधारमा टाँका लगाइएको थियो। सहकारी तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघले सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज उत्पीडन विरुद्ध माइती घरमा प्रदर्शन गरेको छ। पीडितहरूले संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलन लगातार गरिरहेका छन्। आन्दोलन अनिश्चितकालीन रहेको उनीहरूको भनाइ छ। जस अनुसार बुधबार पनि उनीहरूले माइतीघर मण्डलाबाट नयाँ बानेश्वर क्षेत्रमा पुगेर प्रदर्शन गरेका छन्। कोशी प्रदेशको बर्खे अधिवेशन आगामी जेठ 4 गतेदेखि प्रारम्भ हुने भएको छ। प्रदेश सरकार मन्त्री परिषदको आजको बैठकले उक्त दिन अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा बुधबार बसेको बैठकले उक्त निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता रेवती रमण भण्डारीले बताए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अबको राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले केही समय लाग्न सक्ने तर नेतृत्व नयाँ पुस्तामै जाने बताए। उनले मुलुकमा थुप्रै कामहरू गर्न बाँकी रहेको उल्लेख गरेका छन्। अब केही भारत पाकिस्तान बीच तनावका प्रसंगहरू। चीनले भारत र पाकिस्तानलाई संयमित रहन आग्रह गरेको छ। भारतले पाकिस्तानमा गरेको हवाई हमलालाई खेदजनक भएको टिप्पणी गर्दै चीनले यसले आफ्नो देशलाई चिन्तित बनाएको बताएको छ। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै बुधबार भनेको छ, आज बिहान भारतले गरेको सैन्य कारवाही चीनलाई खेदजनक लागेको छ। हामी जारी अवस्थाप्रति चिन्तित छौं। भारत र पाकिस्तान एक अर्काको छिमेकी हुन् र सधैँ रहनेछन्। उनीहरू दुवै चीनका पनि छिमेकी हुन्। चीनले सबै प्रकारका आतंकवादको विरोध गर्दछ। हामी दुवै पक्षलाई शान्ति र स्थायित्वको बृहत हितमा काम गर्न, शान्त रहन, संयम अपनाउन र परिस्थितिलाई अझ जटिल बनाउने क्रियाकलाप नगर्न आग्रह गर्दछौं। पाकिस्तानले भारतीय हवाई आक्रमणलाई युद्धको कार्य भनेर निन्दा गरेको छ। भारतले मंगलबार राति गरेको अपरेसन सिन्दूर पछाडि बसेको पाकिस्तानको राष्ट्रिय सुरक्षा परिषदको बैठकले भारतीय आक्रमणलाई गैरकानूनी भनेर निष्कर्ष निकालेको हो। अन्तर्राष्ट्रिय कानून अनुसार भारतको आक्रमण युद्धको कार्य भएको र पाकिस्तानको सम्प्रभुता र क्षेत्रीय अखण्डताको खुला उल्लङ्घन भएको पाकिस्तानको निष्कर्ष छ। पाकिस्तानको राष्ट्रिय सुरक्षा परिषदले भनेको छ, भारतीय सेनाले निर्दोष महिला र बच्चा सहित सर्वसाधारणलाई जाना जानी लक्षित गरेर घृणित र लज्जास्पद अपराध गरेको छ। यो मानवीय व्यवहारका सबै नियम र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन हो। कतारका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले भारतका विदेश मन्त्री एस जयशंकरसँग बुधबार टेलिफोन वार्ता गरेका छन्। भारत र पाकिस्तान बीच युद्ध चर्कन सुरु गरेको अवस्थामा कतारी प्रधानमन्त्रीले भारतीय विदेश मन्त्रीलाई फोन गरेका हुन्। वार्तामा कतारका प्रधानमन्त्रीले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै संकटको कूटनीतिक समाधानको अपील पनि गरेका छन्। टेलिफोन वार्ताका सम्बन्धमा कतारको विदेश मन्त्रालयले सामाजिक सञ्जालमा एक विज्ञप्ति पोस्ट गरेर जानकारी गराएको हो। भारतीय सेनाले पाकिस्तानका 9वटा आतंकवादी अड्डाहरूमा आक्रमण गरेसँगै प्रधानमन्त्री नरेन्द्र मोदीले 3 देशका भ्रमण रद्द गरेका छन्। भारतीय सेनाले मंगलबार राति पाकिस्तानमा 9वटा अड्डाहरूमा आक्रमण गरेपछि भारत पाकिस्तान तनाव उत्कर्षमा पुगेको छ। भारतले यो अपरेसनलाई अपरेसन सिन्दूर नाम दिएको छ। अपरेसन सिन्दूरपछि प्रधानमन्त्री मोदीले 3 देशको भ्रमण रद्द गरेका हुन्। प्रधानमन्त्री मोदीको नर्वे, क्रोएसिया र नेदरल्यान्ड्सको भ्रमण रद्द गरिएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। हवस् त देशसञ्चार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।